नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मकालो विशेषमा। दर्शकवृन्द, कार्यक्रम मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आजको विषयवस्तु विकास निर्माणसँग सम्बन्धित रहेको छ। रानी, विराटनगर, इटरी, धरान हुँदै किमाथाङकासम्म जोड्ने 6 लेन सडकको इटरी सडक खण्डमा केही समयदेखि विवाद उत्पन्न भएको छ। सडकको मापदण्ड मिचिएर 6 लेनको सडकमा ड्रेन र सडकको पिच गर्दाखेरि, निर्माण गर्दाखेरि मापदण्ड मिचिएको भन्दै त्यहाँका स्थानीय युवाहरूले, स्थानीयवासीहरूले एउटा सडक संघर्ष समिति गठन गरेर नगरपालिका, प्रदेश सरकार, सरकारवाला निकाय, सडक विभाग, सडक आयोजना लगायतलाई खबरदारी र ध्यानाकर्षण गरिरहेका छन्। तर नियमित रूपमा सडक बनाउने काम अहिले पनि जारी रहेको छ। संघर्ष समितिको ध्यानाकर्षण र एक खालको आन्दोलनको क्रम पनि जारी रहेको छ। र आज हामी इटरी सडक खण्डमा सडक बनाउँदाखेरि, निर्माण गर्दाखेरि देखिएको विवादको विषय के हो, आयोजनाको काम कसरी अघि बढिरहेको छ र सङ्घर्षमा उत्रनु पर्ने आवश्यकता किन पर्यो, यही विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। हामीसँग इटरी धरान सडक निर्माण संघर्ष समितिका संयोजक मदन चुडाल हुनुहुन्छ। उहाँ विद्यार्थी नेता पनि हुनुहुन्छ, अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष हुनुहुन्छ। मदन चुडाल, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो विवाद के हो इटरी सडक खण्डको?
विवाद अब आम जनताले बुझिरहेका छन्, यो त्रिदेशीय सडक हो, राष्ट्रिय गौरवको आयोजना पनि हो र यो आयोजना यसको निर्देशनालय नै अलग छ, सडक विभाग अन्तर्गत अर्को निर्देशनालय छ। यसले चाहिँ नियमित रूपमा आफ्नो मापदण्ड जे हो त्यो मापदण्ड अनुसार सडक नबनेको कारणले, आम जनता चुप लाएर नबसेको कारणले त्यसैको आवाजको एउटा बुलन्द संघर्ष समिति।
अब आम जनता चुप लागेर बसेनन्, संघर्ष समिति मार्फत खबरदारी गरिरहेछन्।
हजुर,
तर जनताको जुन खालको उपस्थिति, यदि नियम मिचिएको हो भने, मापदण्ड मिचिएको हो भने निर्माण कम्पनीले, आयोजना ठेकेदारले त्यस्तो खालको काम लापरवाहीपूर्ण तरिकाले गरेको हो भने ठुलो जनमानस निस्किनु पर्ने थियो इटरीमा, त्यो त देखिएको छैन नि।
होइन, यस्तो हुन्छ, जनमानस निस्किन सक्छ, निस्किन्छ, तर सङ्घर्ष अहिले होइन, नियम होइन, इटरीवासी चुप लागेको छैन।
अनि किन निस्केन त? नियम विपरीत सडक बनिरहेछ भने इटरीवासी किन चुप लागेर बसेका?
संघर्ष समिति मार्फत अब सधैँखेरि सङ्घर्षका स्वरूप चाहिँ खालि सडकमा निस्किने मात्र हुँदैन। आजसम्मका सङ्घर्षका स्वरूपहरू के भन्दाखेरि सडकमा निस्किने, टायर बाल्ने, ढुङ्गा हान्ने, यो यसबाट मात्र निकास निस्किँदैन। यो चाहिँ एउटा सरकारी योजना भएको हिसाबले यसको
होइन, मेरो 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 आशय त्यो होइन, मेरो आशय हो जुन मास देखिनु पर्ने हो नि।
होइन, मास तपाईँको एउटा प्रक्रियामा छ, मास निस्किन्छ, तर अहिले मास निकाल्दाखेरि गर्दाखेरि एउटा अप्ठ्यारो पर्ने के भन्दा यसको कानुनी जटिलता पनि छ र यसको आयोजना कार्यालयले पनि आर नबोलेको अवस्था, यसको जस्तो डिपिआर, यसका इस्टिमेट खरिद एन जुन छ उसले चाहिँ स्पष्ट नपारेको कारणले जनता अलिकति के हो के हो भन्नेमा छन्, अन्यलमा छन्।
हजुर, जनता अझै अन्यलमै छन्।
तर हामी के बुझ्छौँ भने यही लेभलका, यही मापदण्डका चाहिँ सडकहरू जस्तो चाहिँ तपाईँको चाहिँ बुटवल भैरवा, धनगढी अतरिया, यी छवटा आयोजना एउटा हामीलाई थाहा छ। सडक ऐन 2031 र संशोधन 2034ले सडक चाहिँ के भन्छ राइट अफ वेमा 25-25 मिटर छ, 50 मिटर छ। त्यो भएकोले यसको डिपिआर र खरिद के छ भने 50 मिटर लागेको छ भन्ने हाम्रो बुझाइ छ, हामी जतिका मान्छेहरूको बुझाइ छ। यो राष्ट्रिय गौरवको अहिलेसम्म उसले स्पष्ट पारेको छैन र यो बाटो निर्माणको क्रममा उसले अहिलेसम्म स्थानीय प्रशासन, स्थानीय सरकारलाई पनि उसले सरोकार राखेको छैन, समन्वय गरेको छैन।
त्यो हेर्न पाउनु भएको छैन यहाँले।
स्थानीय सरकार सञ्चालन 2014ले के भन्छ भन्दाखेरि राइट अफ वेको विषयमा चाहिँ स्थानीय सरकारले खाली गरिदिनुपर्छ, तर त्यो पनि सरोकार राखेको छैन अहिलेको सडक सुधार आयोजनाले। यो कारणले गर्दाखेरि हामीले सङ्घर्षमा उत्रिनु पर्ने बाध्यता भयो। मान्छे काहीँ घर भत्के, काहीँ भत्केनन्। न्याय ठुलालाई चाहिँ न्याय, सानालाई अन्याय भएको अवस्था देखेपछि यो बाटो व्यक्तिको मात्र होइन, यो राष्ट्रको बाटो हो, त्रिदेशीय बाटो हो। हामी अहिले लागेनौँ भने भोलि लागेर यसको अर्थ हुँदैन। यो ऋण हामीलाई 11 अरब ऋण जो बाटो ठेक्का लागेको छ, एडिबीको प्रोजेक्ट जो हामीले तिर्नै पर्छ, आज बनेन भने त्यो ऋणको भार फेरि हामीले भोग्नुपर्छ। त्यो बाटो फेरि बनाउँदाखेरि हामी कहाँबाट तिर्ने, हामीलाई थप ऋण भोग्नुपर्ने, देशले भोग्नुपर्ने स्थिति हुन्छ। त्यो कारणले गर्दा पनि आजै बनाउनुपर्छ भनेर हामी चाहेको।
अब आयोजनाले स्थानीय सरकारलाई पनि टेरेन, अन्य सरकारवालालाई पनि टेरेन, स्थानीयको माग पनि सम्बोधन गरेन, जुन प्रक्रियामा काम हुनुपर्ने थियो त्यो प्रक्रिया नै अगाडि बढेन भनेर यहाँले भन्दै गर्दा कोबाट परिचालित छ त्यो आयोजना, कसका लागि काम गरिरहेछ उसले, यहाँले बुझ्नु भएको के हो?
होइन होइन, बुझ्यो। उहाँसँग लामो समय पछाडि हामी फोन गर्दा उहाँ फोन पनि रिसिभ गर्नु हुँदो रहेछ। जोसुकैको विष्णु प्रसाद शर्मा भन्ने त्यहाँको डी हुनुहुँदैछ, कसैको फोन उठाउनुहुन्न, प्राय उहाँ बाहिरै बस्नुहुन्छ, उहाँ त्यहाँ अफिसमा बसे पनि हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ पनि हुनु।
को हो उहाँ फोन रिसिभ नगर्ने? हजुर।
प्रोजेक्टहरूको यो अवस्था रहेछ। नेपालका सरकारी प्रोजेक्टहरूको अवस्था के भन्दाखेरि सरकारको प्रभावकारी अनुगमन नहुनु र प्रोजेक्ट म्यानेजर आफूलाई चाहिँ हिजोको बादशाह ठान्नु, त्यसका कारणले पनि जनताले दुःख भोगिरहनु परेको छ।
हजुर।
सरकारले जे पोलिसी बनाएर जे निर्देशिका बनाएर आएको छ त्यो अनुसार काम गरिदिने भने सरकार आलोचनाको पात्र बन्दैन। तर लाइन मिनिस्ट्रीको पनि अनुगमन नहुनु र यस्ता प्रोजेक्टहरूको जो मार्गनिर्देशन छ, विभाग छ, यिनीहरूले पनि नियमित प्रयोग नगर्नु। यिनीहरू आफ्नो के रहेछ भन्दाखेरि काम लिने, छिटो छरी त ठेकदार सक्ने भागिहाल्ने, सक्ने भागिहाल्ने, जनतासँग सरोकार छैन, राष्ट्रसँग सरोकार छैन।
जस्तो हुन्छ काम सक्ने।
त्यो आगामी दिनमा के असर पर्छ भन्ने कुरा पनि उनीहरूको सरोकार
भनेको हामीले जनप्रतिनिधि पठाएका छौँ स्थानीय सरकारमा, हामीसँग प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यति धेरै सरकारी संयन्त्र छ, कसैले अनुगमन नियमन गर्दो रहेन रहेछ विकास निर्माणमा?
यो कसैले गर्दैन। तपाईँ के बुझ्नु भने स्थानीय सरकार छन्, आज सिंहदरबार गाउँमा पुर्याएको छ नि, पुर्याएको छ भनिन्छ, छ अधिकार पनि छ उनीहरूलाई।
भनिन्छ गाउँमा पुग्यो भनेर।
अहिले 74को स्थानीय सरकार 2074ले त्यो दिएको छ, मापदण्ड दिएको छ सडक सम्बन्धी पनि छ, त्यो छ छैन।
कार्यान्वयन छ र छ? होइन, कार्यान्वयन भएको छ त्यो अधिकार?
स्थानीय सरकारका प्रमुखहरू कस्ता बादशाह भएका छन्, अर्थमा लागेका छन्, जनताको काममा जे म्यान्डेट पाएर आएका छन् 5 वर्ष, उनीहरू के छ भने जनताले देख्दा केन्द्र सरकारलाई देख्दो रहेछ, सरकार चाहिँ गाउँमा ल्याइदिएको छ, काम स्थानीय सरकारले नगर्ने त्यसको दोष चाहिँ केन्द्र सरकारले भोग्ने, प्रदेश सरकारले काम नभोग्ने त्यो गर्ने त्यसको दोष चाहिँ केन्द्र सरकारले भोग्ने।
अब तपाईँ इटहरीवासीहरूले त देशमै चर्चित मेयर पाउनु भएको छ द्वारिकालाल चौधरी, भ्रष्टाचारको उहाँ नामै सुन्न चाहनुहुन्न, सुशासनमा उहाँ एकदम कटिबद्ध हुनुहुन्छ, उहाँका अभिव्यक्तिले त्यस्तो भनिरहेछ। अनि उहाँकै क्षेत्रको आयोजनामा यस्तो चाहिँ हेलचेक्रियाई गरिएको छ भने के गरिरहनु भएको छ मेयर साहब?
होइन, उहाँ सुशासनको पक्षमा पनि लाग्नुभयो, उहाँ हिजो एकचोटि बोल्नुभयो, त्यो कुरा त व्यवहारमा देखिनु पर्यो नि त।
हजुर।
जनता चाहिँ व्यवहारमा चाहन्छ, नारामा चाहँदैन जनता। अब धेरै नारा सुनिसके, विकास समिति पक्ष बाटोको विषय मात्र आएन, शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, रोजगारमा के भयो, खानेपानीमा के भयो, जङ्गलमा के भयो, जमिनमा के भयो, र ऊ हिँड्दा कसरी हिँड्छ, उसको स्वभाव के छ, जनताले त्यहाँ हेर्छ।
हजुर।
गाउँको किसानको छोरोले हेर्ने कुरा त्यही हुन्छ, एउटा मजदुरले हेर्ने कुरा सामान्य हुन्छ, ऊ सडकमा कसरी हिँड्छ, उसलाई कस्तो खालको मजदुरीको व्यवस्था गरेको छ हेर्ने त्यही हुन्छ। उहाँ मेयर चर्चित हुनु हो। हाम्रो जस्तो देशमा के भन्दा धेरै मान्छेहरू चर्चित छन्, बेला बेलामा चर्चित भए हराए, धेरै उदाहरण दिन सकिन्छ। त्यो चाहिँ व्यक्ति हिरोइजम हो, संस्था हिरोइजम भएन क्या, त्यो चाहिँ ल हिरोइजम भएन क्या। व्यक्ति हिरोइजमले गर्दा देशलाई फाइदा पुग्दैन। उहाँ चर्चामा आउनुभयो, हराउनु भयो, किनभने टोल भयो। यो चाहिँ के भने अहिलेको सोसियल मिडिया को कारणले गर्दाखेरि पनि टोल हुने एउटा व्यवस्था छ, तर साँच्चै विकास र समृद्धि चाहिँ त्यहाँबाट सम्भव छैन।
अब घटनाक्रम विषयवस्तु अलिकति मेयरतर्फ केन्द्रित भयो, यहाँलाई मैले सोधिहालेँ। उहाँले जस्तो खालको छाप बाहिर छोड्नु भएको छ, जस्तै अभिव्यक्ति, नारा, भाषण यहाँले भन्नुभयो, त्यो व्यवहारमा उत्रिएको छैन। इटहरीवासी उहाँको जनप्रतिनिधिको मेयर, हजुर,
अझै पनि होइन, अझै पनि हामी अपेक्षा गर्छौँ उहाँमा, अझै पनि अपेक्षा गर्छौँ उहाँले यो पहलकदमी लिनुपर्छ।
तर भएको चाहिँ छैन अहिले। हजुर,
आयोजनाले टेरेन, तर कसरी टेराउने भन्ने उहाँले गर्नुपर्छ।
यहाँले पटक पटक खबरदारी गरिरहनु भएको छ, के भनिन्छ तपाईँहरूलाई?
हामीले त दसौँचोटि गयौँ, हामी अब बोलाउँछौँ, पत्र काटिराख्यौँ, पत्र जवाब दिने, हामी स्थानीय सरकारले पठाएको सँगै सरकारको एउटा आयोजनाले जवाब दिएन, उहाँले फेरि गर्नु, उहाँले पनि प्रोसेस गरिरहनु भएको छ। दुईवटा उसको बिचमा चाहिँ टसल जस्तो भइरहेको छ। म त सङ्घीय सरकारको हो नि, स्थानीय सरकारले मलाई पत्र काट्ने भन्ने छ।
हजुर।
स्थानीय सरकारले हामीले त सिंहदरबार हो नि, हामी त कानुन बनाउने अधिकार छ नि, हामीले मागेको जवाब त दिनुपर्छ नि, के रहेछ कमसेकम डकुमेन्ट त दिनु पर्यो, हामीले हेर्न पाउनु पर्यो, जनतालाई कन्भिन्स त गर्न पाउनु पर्यो, यो रहेछ, यो मापदण्ड रहेछ, जनता चुप लगाएर बस है, यो चाहिँ गडबड भएको रहेछ, हामीले त्यो हामीलाई छैन, कसरी हामीले जनतालाई कन्भिन्स गर्ने भन्ने छ स्थानीय सरकार।
भनेको स्थानीय सरकार पनि अन्यलमै छ अझैसम्म।
अन्यलमा छ, पाएको छैन डकुमेन्ट, कतिमा खरिद भयो त्यो ठेक्का लाग्यो, डिपिआर कतिमा बन्यो भन्ने, खरिद कतिमा भएको छ, त्यसको ठेक्का कतिमा लागेको छ, त्यो हेरेपछि त बेखबर छ, बेखबर छ।
यो सम्पूर्ण कुराबाट बेखबर छ इटहरी नगरपालिका, उपमहानगरपालिका।
अहिलेसम्म पाएको छैन। तपाईँको चाहिँ दोस्रो चोटि चाहिँ पत्र काटेको छ 8/8/18 मा, त्यसको जवाब छैन। यी सबै कुरा चाहिँ हामीले 1 घन्टा धरना पनि दियौँ सडक आयोजना, त्यसबाट हामी अख्तियारमा गएर उजुरी हालेको।
उजुरीका विषयमा हामी फेरि प्रवेश गर्नेछौँ। यहाँ प्रदेशका मुख्यमन्त्रीसँग पनि जानुभयो, के भन्नुभयो उहाँले?
हामी गयौँ मङ्सिर 8 गते हामी गएको थियौँ। उहाँ जाँदाखेरि उहाँ पनि के छ भने प्रदेशको मुख्यमन्त्री चाहिँ पनि यो प्रदेशको एउटा ठुलो बाटो, एउटा चाहिँ महत्त्वपूर्ण स्थान राख्ने एउटा राष्ट्रिय गौरवको आयोजना यही हो नि त। किमाथाङका सहर चाइना र इन्डिया जोड्ने भनेको बाटो यही हो नि त। यो बाटो कस्तो छ भने यो प्रदेश कस्तो छ भन्ने कुराको हुन्छ।
त्रिदेशीय आयोजना।
अब उहाँ त्यही बाटो हिँड्नुहुन्छ, त्यही बाटो हुँदै भोजपुर जानुहुन्छ, सङ्घसभा जानुहुन्छ, इटरी जानुहुन्छ, धरान जानुहुन्छ, यहाँ हुनुहुन्छ। म प्रदेश राजधानी यहाँ छ, राजधानीको एउटा बाटो त ठुलो बनाउनु पर्यो उहाँले, जे मापदण्ड त्यो अनुसार त उहाँले बोलाएर गर्नु पर्यो नि त। विकासभन्दा ठुलो त जनता होइन नि त। यो विकासले त तपाईँको यहाँको 100वटा घरलाई मात्र हेर्ने होइन नि त। यो विकासले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त एउटा जान्छ नि। विराटनगर कस्तो छ, त्यहाँ बाटोको हिसाबले, शिक्षाको हिसाबले कस्तो छ, रोजगारको हिसाबले कस्तो छ, स्वास्थ्यको हिसाबले कस्तो छ। बाटोको एउटा संरचना पनि आजको विकास हो। अहिलेको मुख्य सञ्जाल नै बाटो हो नि त नेपाल जस्तो देशमा। भने त्यो कुरामा मुख्यमन्त्रीजीको चाहिँ खासै ध्यान गएको देख्दिनँ म। उहाँले बोलाउनु भयो भएन, एउटा आयोजना प्रमुखले आएर के भयो एउटा डकुमेन्ट, उहाँले त टोटल डकुमेन्ट मगाएर लाइन मिनिस्ट्रीसँग त गफ गर्नु पऱ्यो नि त। प्रदेशको मुख्यमन्त्रीले चाहिँ केन्द्रको मन्त्री र प्रधानमन्त्रीसँग गफ गर्नु पऱ्यो नि त। यो विषयमा अप्ठ्यारो भयो भने काहीँ नेताहरूका घर होलान्, घर भएकै कारणले 25लाई 15 बनाउनु मिल्छ? व्यक्ति हेर्न थालियो भने त ठाउँमा पुगिँदैन नि त, विकास हुँदैन काहीँ पनि। मेरै घरसँग पनि कसै होला, विकास त्यसरी हुँदैन। विकास
भनेका व्यक्तिका घर हेरेर यो मापदण्ड चाहिँ तलमाथि गरिएको होइन, त्यो हो?
बनाउन थालियो भने टिपर यो यही समस्या त्यही देखिन्छ
कसका छन् त्यो भन्न मिल्छ? यहाँलाई जानकारी होला नि।
होइन। अब तपाईँले हेर्दै जाँदाखेरि मैले व्यक्ति किन किटानी गरिरहनु, जस्तो तपाईँको
होइन, जसको घर मापदण्डमा परेका थिए, जसका घर भत्काइनु पर्ने थियो, त्यो नभत्काइकन 82.5बाट 65मा झारियो भनेपछि त त्यो भन्दैन नि।
नभए के होइन, के कारणले तपाईँको 2048 सालमा तपाईँको चाहिँ विराटनगरको बाटोलाई तपाईँको 25 राष्ट्रिय गौरवको आयोजनालाई किन क्याबिनेट निर्णय गरियो तपाईँको चाहिँ 15 बनाइयो? के कारणले 2054 सालमा तपाईँको चाहिँ दुबीको बाटोलाई 25लाई 15 बनाइयो? के कारण थियो त? जनतालाई चित्तबुद्ध जवाब दिनु पर्यो नि त। के कारणले इटरीको तपाईँको चाहिँ बनाइयो? चित्त 15 ठाउँमा तपाईँको 15वटा ठेका लागेको छ, 14 किलोमिटर तपाईँको चाहिँ तरादेखि धरानसम्म लाग्न सकेको छैन। विकास समितिमा दुई तिहाईको सरकार हुँदा यो कुरामा ध्यान दिनु पर्दैन?
भनेको सरकारले गरेन।
गरेन
अब मुख्यमन्त्रीज्यूले के भन्नुभयो? यहाँले ध्यान आकर्षण गराउनु भयो, यहाँले पहल कदमी लिनु पर्यो भन्नुभयो।
होइन, हामीले गऱ्यौँ, त्यसरी हामीलाई के जवाफ आएको छैन।
तत्काल त केही प्रतिक्रिया दिनुभयो होला, दुई शब्द त बोल्नु होला उहाँले।
तत्काल होइन, मैले त्यतिखेर उहाँले लेख्नुभयो, म त्यो आयोजनाको चाहिँ बोलाएर यो विषयमा बुझ्छु भन्नुभयो। बुझ्दाखेरि हामीले उहाँको प्रमुख स्वकीय सचिवसँग अस्तिको दिन कुरा गर्दाखेरि बोलाउनु भएको थियो, यही हो 25 15 15 यो अप्ठ्यारो छ, डिपिआर यति नै हो, बिबिसकै छ भन्ने त्यस्तै खालको कुरा।
जुन इन्जिनियर साहबले भन्दै आउनु भएको छ उहाँको पनि
उहाँले जे भनिरहनु भएको छ, नारी समाज इटरीले कार्यक्रम राखेको बेलामा त्यहाँका इन्जिनियरले जे भन्नुभयो त्यही कुरा उहाँहरूले भनेछ। आधिकारिक डकुमेन्ट त हेर्नुपर्छ नि, कतिमा ठेका लागेको त, यो आयोजना चाहिँ को मापदण्ड के हो, यसको इस्टिमेट कति छ, यसको डिपिआर कस्तो छ, यसको
तपाईँहरूलाई चाहिँ यसको आवश्यकता किन पर्यो? सरकारलाई चाहिएको छैन, होइन? उपमहानगरपालिकालाई चाहिएको छैन, अन्य सरकारवाला निकायलाई चाहिएको छैन। तपाईँहरू एउटा युवा जमात संघर्ष समिति बनाएर होइन हामीलाई चाहिँ त्यो एग्रिमेन्ट देखा, हामीलाई ठेकाको प्रपोजल देखा,
यस्तो छ होइन, यस्तो छ होइन। हामीलाई के भने हामी हाम्रो पुस्ताले मात्र भोग्ने होइन नि यो बाटो, आउने पुस्ताले पनि हो नि।
बडो चिन्ता छ यहाँहरूलाई।
चिन्ता र चिन्ता मात्र होइन, चिन्तन गरिरहेछौँ। विकास समिति हामीले चाहिँ विदेशमा गएर हामी हेर्छौँ, हेर्छन् साथीभाइहरू, अनि त्यहाँबाट यो देशलाई गाली गरिरहेका छन् नि अहिले पनि। त्यहाँका बाटा, त्यहाँका घर कम्प्लेक्स सारा हेरेर यहाँ गाली गरिरहेका छन्। यहाँ बनिनै लागेको चिज चाहिँ कसै कारणले रोक्नु भयो त? त्यो कुरामा हामीले खबरदारी गरेनौँ भने कसरी बन्छ त?
भनेपछि सरस्वती तपाईँहरूका कुरा सुन्दाखेरि चाहिँ सबैको मिलीभगत चलिरहेछ यहाँ, होइन?
औ
प्रदेश सरकारले पनि म गरे यस्तो गर्छु भने यस्तो गर्छु भनिरहेछ, चाहिँ स्थानीय सरकारले पनि होइन हामी गरिरहेछौँ टेरेन भनिरहेछ, आयोजनाले तपाईँहरूको कुरै सुन्दैन।
होइन, अब हामीले के छ भन्दाखेरि अहिलेको सरकार, यतिको सरकार, केन्द्र प्रदेश स्थानीय सरकार दुई तिहाई छ नि, र दुई तिहाई नपुगे पनि यो सरकारले अब नगरे कहिले गर्ने? नारै विकास समिति छ नि यो सरकारको, सुखी नेपाली भनेको छ नि।
हजुर।
सुखी नेपाली र समृद्धि नेपाल बनाउनको लागि त विकास हुनु पर्यो होला नि त।
हजुर।
त्यो शिक्षामा हुनु पर्यो होला, बाटोमा हुनु पर्यो होला, स्वास्थ्यमा हुनु पर्यो होला नि त। त्यो भएन भने कसरी त्यहाँ पुग्छ?
त्यो नारा कसरी लागू हुन सक्छ? त्यो नारा लागू गराउन पनि हामीले अभियान सुरु गराइदिएको, जनताको तौरबाट हामीले आवाज उठाएको।
यसमा राजनीतिकरण पनि भयो यो इटहरीको सडक खण्डमा। कहिले उपमेयरले काङ्ग्रेसका कारणले गर्दाखेरि चाहिँ सडक अवरुद्ध भयो, अगाडि बढेन भन्ने अभिव्यक्ति दिनुभयो। काङ्ग्रेसले पत्रकार सम्मेलन गर्यो, हामीलाई चाहिँ स्थानीय सरकारले आरोप लगायो, हाम्रो कुनै यसमा अवरोध छैन भनेर। केही अगाडिको घटना, सहमति हुनुभन्दा अगाडिको यो आरोप प्रत्यारोप चल्यो, फेरि यहाँले संघर्ष समिति बनाएर अहिले चाहिँ एक खालको ध्यानकर्षण गराइरहनु भएको छ।
होइन, अब त्यो कसले कहाँ के भन्यो हामीलाई त
तपाईँहरूलाई पनि धेरैले निज स्वार्थबाट यो संघर्ष समिति चलिरहेछ भन्ने आरोप लाउँछन्।
अब यस्तो छ, यस्तो कुरा सबैले लाउँछन्, आरोप लाग्छ, विषय उठेपछि आरोप लाउन सक्छन्, विभिन्न आरोप लाग्छन्, त्यहाँ आर्थिक कुरा हुन्छन्, हरेक कुरा हुन्छन्, पोलिटिकल कुरा हुन्छन्, आरोप लाग्छन्। हामीले गर्ने कार्य कस्तो छ, हामीले हिँडेको बाटो कस्तो छ, त्यसले निर्धारण गर्छ हामी गलत बाटो छौँ कि सही बाटो छौँ।
कसले भनिदिन्छ यो तपाईँहरू गलत हुनुहुन्छ कि सही हुनुहुन्छ भनेर?
होइन, अहिले यो कुरा अहिले देखिँदैन, हेर्नुहोस्, यसको एउटा हेर्नुहोस् देखिन्छ हामीले उठाएको एजेन्डा ठिक थियो कि बेठिक थियो भन्ने।
भनेको तपाईँहरूले यो कमिटमेन्ट गर्न सक्नुहुन्छ कि यो सडक आयोजना 6 लेनको सडकको इटहरी खण्डमा हामी कुनै पनि हालतमा मापदण्ड अनुसार निर्माण गराएरै छाड्छौँ भन्ने कमिटमेन्ट छ यहाँको?
तपाईँ के एउटा कुरा के भने 6 लेन भने के त? 6 लेनमा सर्भिस लेन हुँदैन, हुँदैन।
हुन्छ।
खोइ त सर्भिस लेन खोजेको हामीले त्यो रोड मात्र बनाएर हुन्छ? चोकमा, हाइवेमा, बजारमा खोइ त सर्भिस लेन, जनता हिँड्नु पर्दैन। यहाँ कुरा उठ्यो राजनीतिक कुरा, उपमेयरले के भन्नुभयो, राजनीतिक पार्टीले के भन्यो, हामीलाई सरोकार छैन, उहाँहरूको व्यक्तिगत कुरा होला। यो विषय भनेको हामी सम्बन्धित निकायमा कोही विषय व्यक्तिको विषयमा उठाएको छैनौँ, हामीले स्थानीय सरकारसँग उठाएको छौँ, त्यो भनेको को व्यक्ति होला दोस्रो कुरा, हामीले प्रदेश सरकारसँग उठाएको छौँ, कुन पार्टीको होला दोस्रो कुरा, हामीले केन्द्र सरकारसँग उठाएको छौँ, आयोजनासँग उठाएको छौँ। भनेपछि यहाँ हामीले कोही व्यक्तिसँग, कोही व्यक्तिको घरमा गएर हामी जुन्ने र फोड्ने पक्षमा छैनौँ। सरकारले जवाब दिनुपर्छ, आयोजनाले जवाब दिनुपर्छ।
तपाईँको जुन संघर्ष समिति बनाउनु भएको छ नि, यो पीडित पनि हो, यो सडक विस्तारका क्रममा तपाईँका घर टहरा पनि भत्किएका छन्।
अब तपाईँले हेर्नु, संघर्ष समितिको अस्ति हामीले चाहिँ त्यहाँ पीडित पनि आउनु भएको छ, त्यही बाटोमा हुने मान्छेहरू पनि आउनु भएको छ। भरत गोली को हो त? इटहरीको सबभन्दा पुरानो घर जय नेपाल होटलवाला, उहाँ आउनुभएको छ। म 82 दिन्छु 0.5, किन घर भत्किँदैन भन्दै आउनु भएको छ। मैले फेरि यदि मेरो अहिले भत्काएको छ भने म फेरि त्यो चाहिँ टहरा हाल्छु, अरूको भत्किँदैन मैले चाहिँ किन दिनुपर्ने? त्यहाँ धेरै साथीहरू हुनुहुन्छ। मेदनी सिटोला, त्यसो तपाईँले काङ्ग्रेसको कुरा उठाउनुभयो, मेदनी सिटोला नेपाली काङ्ग्रेस, उहाँ आएर बोल्नु भएको छ। वीरेन्द्र कामी बाहिर यस्तो तपाईँले राखिदिनु भयो, तर बाहिर उठ्यो नि कुरा।
होइन, मैले उठाएको होइन, बाहिर जे कुराहरू उठिरहेछन् नि मैले यहाँ समक्ष राखिरहेको छु।
हामीले जस्तो नेपाली काङ्ग्रेसको चाहिँ सभापति हेमगौडा पौडेलले आएर चाहिँ विकास समिति हाम्रो पक्षमा छ भन्नुभएको छ, को व्यक्तिले के भन्छ दोस्रो पार्टीको आधिकारिक धारणा के हो? नेकपाको अध्यक्ष बहादुर सिंह तामाङ ज्वालाले आएर बोल्नु भएको छ, नेकपाले त प्रेस विज्ञप्ति नै आउट गरेको छ।
भनेको सबैको सडक मापदण्ड अनुसार बन्नुपर्छ, सडक मापदण्ड अनुसार बन्नुपर्छ भन्ने पक्षमा सबै एकमत छन् भनेपछि र पनि काम भइरहेको छैन।
तपाईँको सङ्घीय समाजवादी एकछिन काम किन भएन भन्दाखेरि आयोजनाले सरोकार राखेन, समन्वय गरेन।
नियम कानुन संविधान यहाँका सरकारवाला सबैभन्दा माथि हो आयोजना, त्यस्तो रहेछ।
अब त्यस्तो देखियो। अहिले अस्ति फोन आउँदाखेरि किन नराखेको भन्दाखेरि को राजनीतिक पार्टी खोज्दै हिँड्नु भन्दो रहेछ, कहाँ स्थानीय सरकार खोज्दै हिँड्नु, कसलाई खोज्दै हिँड्नु रहेछ? उसले त समन्वय गर्नु पर्दैन, घर भत्किँदैन, सुरक्षा चाहिँदैन, जे पनि हुनसक्छ नि, खतरा जे पनि मान्छे मर्न सक्छ, त्यतिखेर सुरक्षा चाहिएन।
हजुर।
मान्छे घर मान्छेले कसले त्यति सहिलो दिन्छ र बसिरहेको कुरा मै दिन्न अर्को दिँदैन नि। यसलाई त एउटा म्याचुरिटी बनाउने हो नि त, छलफल गर्ने, समन्वय त गर्नुपर्छ नि दुई चारचोटि। त्यति गरेपछि मान्छे कन्भिन्स हुन्छ, त्यो पनि काम गरेको छ।
अब यहाँको मुख्य असन्तुष्टि हेरौँ न, यो ठ्याक्क रानी विराटनगर इटहरी हुँदै धरान जाने यो 6 लेन सडकको इटहरी खण्डमा देखिएको मुख्य विवादको विषय चाहिँ के हो?
इटहरी खण्डमा देखियो जो तपाईँको चाहिँ उसले 65को जुन ड्रेनसहित बनाएर आयो, सर्भिस लाइन जुन 25 छ, 5-5 मिटर जुन बाँकी छ त्यो खोलिदिनुपर्छ। किनभने मान्छे त हिँड्नु पर्यो, बजार हो नि, सडकबाट कालो पत्रोबाट त हिँड्दैन होला, ड्रेनमाथिबाट त हिँड्दैन होला, चाहियो नि त मान्छे हिँड्न त चाहियो नि, हजारौँ मान्छे हिँड्न त चाहियो।
हजुर। फुटपाथ चाहियो होइन, ड्रेन पछाडि फुटपाथ चाहियो।
त्यही घरवालाको सटरमा छिर्ने मान्छे पनि चाहियो, पसलमा छिर्न त बाटो कहाँबाट छिर्ने, सडकबाट सिधै त छिर्न मिल्दैन।
हजुर। इन्जिनियरले पनि यहाँहरूलाई प्रतिबद्धता जनाउनु भएको छ। हामीले मगालो टिभीबाट समाचार पनि बजायौँ, उहाँले भन्नुहुन्छ यो 65 ड्रेन सहितको हो, हामी यसलाई बढाएर 82.5 पुर्याउँछौँ, हामी पुर्याउँछौँ भन्नुभएको छ। पर्ख र हेरको स्थिति त हो नि,
होइन पुऱ्याउँछु कहिले त,
पहिलो चरणमा यति गरौँ।
होइन, यो पहिलो चरण के हुन्छ भने होइन, उहाँहरूको होइन, उहाँले हामीले सुनिसक्यौँ, उहाँहरूको के भन्दाखेरि यो काम छिटो सक्ने, यो असारसम्म सकेर भाग्ने भन्ने छ पहिलो चरण।
होइन, उहाँको अभिव्यक्ति यहाँले पनि सुन्नु भएको छ, म यहाँलाई स्मरण गराइरहेको छु।
उहाँले त पहिले बाटो खाली गर्नु पर्यो नि, त्यस पछाडि पैसा
भनेको यहाँहरूको माग चाहिँ पहिले चाहिने जति भत्काइनु पर्यो, खाली गराउनु पर्यो।
होइन 50 खाली गराएर अनि तपाईँको फेरि त्यो खाली गराउँदा यतापट्टि लागेको वाल त भत्केला नि त, त्यहाँ फेरि खर्च होला नि त, कसले बिहोर्छ? ठेकेदारले बिहोर्दैन होला, आयोजनले बिहोर्छ, त्यो कसले बिहोर्ने त? झन् क्षति हुन्छ नि। एकैचोटि खाली गराएर अनि कति कसरी बनाउने भन्ने पो हुन्छ त। पहिले यो बनाउँछु, त्यहाँबाट खाली गराउँछु, यो भनेको के भन्दाखेरि जय भोलि जस्तो के, भोलि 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 हुँदैन कुरा। नेपालमा आजै हुनुपर्छ। त्यो नीति भएन भने नेपाल बन्दैन।
अब यहाँहरूका खबरदारी, ध्यानाकर्षण त्यति प्रभावकारी देखिएनन्। यहाँले वैचारिक रूपमा चाहिँ एक खालको पहल गरिरहनु भएको छ। अब के गर्ने? अब कसैले सुनेनन्, हेर्नु है, सरकार कहाँ पुग्नुभयो, स्थानीय सरकार पुग्नुभयो।
अब यस्तो छ होइन, हामीले किनभने त्यहाँको डिले भनेको छ, म आउँछु, म 3-4 दिनमा आउँछु, सिडिओको पनि छोराको कसको बिहे छ अरे, म आउँछु सिडिओ साहबको भनेर म आज 15-20 दिन भइसकेको छ उहाँ गएको पनि।
उहाँ बिहे खान जानु भएको छ? हजुर।
अब निमित्तले अब सायद सिडिओले बस्न मान्नु भएन अरे, त्यस्तै कुरा सुनेको होइन।
हजुर।
अब यस्तो कुराले अप्ठ्यारो छ, उहाँ आउँछु, सिडिओ साहबसहितको उसमा म मिटिङ बस्छु, स्थानीय सरकारलाई बोलाउँछु, खाली गराउँछु भन्ने अस्तिको दिन हामी 25 गते चाहिँ अख्तियारमा मुद्दा हाल्न जाँदाखेरि त्यहाँ फोन आयो।
हजुर। अब यो यहाँहरूले अख्तियारमा कसका विरुद्ध किन मुद्दा दायर गर्नुभयो र बाँकी अन्य विषय हामी विश्रामपछि छलफल गर्नेछौँ। अहिलेलाई मकालो विशेषमा विश्रामको बेला भएको छ। आज हामी इटरी धरान सडक खण्डको इटरी खण्डमा यो रानीदेखि धरानसम्म हुँदै सङ्खुवासभासम्म जोड्ने यो किमाथाङकासम्म जोड्ने 6 लेन सडकको इटरी खण्डमा विवाद देखिएको छ र सङ्घर्ष समिति बनाएर इटरीका स्थानीयहरू एक खालको ध्यानाकर्षण, एक खालको सङ्घर्षमा उत्रनु भएको छ र त्यो सङ्घर्ष समितिका संयोजक मदन चुडालसँग आज हामी छलफल गरिरहेका छौँ मकालो विशेषमा। अहिले विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी रानी विराटनगर इटरी धरान हुँदै किमाथाङका जोडिने 6 लेन सडकका विषयमा कुराकानी गरिरहेका छौँ। यो सडकको इटरी खण्डमा विवाद देखिएको छ र सङ्घर्ष समिति गठन गरेर त्यहाँका स्थानीयले ध्यानाकर्षण गराइरहनु भएको छ सरकारवालाहरूको, तर निर्माण कार्य जारी राखिएको छ र मापदण्ड मिचिएर निर्माण भइरहेको सङ्घर्ष समितिले बताइरहेको छ। यसै विषयमा आज हामी इटरी धरान सडक निर्माण सङ्घर्ष समितिका संयोजक मदन चुडालसँग छलफल गरिरहेका छौँ।
धन्यवाद, धन्यवाद।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू यही विषयलाई लिएर अख्तियारमा पनि जानुभयो, कसका लागि के विषयमा उजुरी गर्नुभयो यहाँले?
म अलिकति तपाईँलाई थोरै उ गर्न अवगत गराउन चाहन्छु। विकास निर्माण भइरहेछ, काम चलिरहेको छ भन्ने कुरा आयो।
हजुर।
हामी
यो त भइरहेछ नि होइन?
काम भइरहेछ, त्यसलाई अवरोध नगरेको हुने कुरा होस्, खाली गर्ने कुरा आखिर बनि नै सकेको छ, खाली गर्ने कुरालाई खाली गरौँ, किन खाली गरौँ?
हजुर। हजुर।
अवरोध हुँदाखेरि धुलो उठ्छ, जनताले फेरि गाली गर्ने हुन्छ। अब अवरोध नगरिकन झडप गरेर मात्र समस्याको समाधान होइन।
काममा अवरोध नगर्नु भयो यहाँले। ठिक छ।
सडकमा मान्छे त्यसो गर्दा मान्छे निस्किन्छ, जब झडप सडकमा निस्किन्छ, तर त्यसको परिणाम चाहिँ राम्रो निस्किँदैन।
हजुर। हजुर।
परिणाम राम्रो निस्क्यो, मान्छेलाई असर पनि नहोस्, अप्ठ्यारो पनि नपरोस् भनेर हाम्रो सङ्घर्ष समिति नाम सङ्घर्ष छ, तर मान्छेलाई अप्ठ्यारो नपारिकन सङ्घर्ष समितिले निकास निकालौँ भन्ने उद्देश्यसहित हामीले लिगली पाटोहरू, यसका चाहिँ प्रोसेसका पाटोहरू ती चरणबाट हामीले यहाँसम्म आइपुगेको हो।
हजुर।
जहाँसम्म हामी अख्तियारमा पुग्यौँ।
हजुर।
डकुमेन्ट जस्तो तपाईँको स्थानीय सरकारलाई डकुमेन्ट नदिइसकेपछि र उसले आम जनतालाई पनि सुसूचित नगरिसकेपछि के हो त भन्ने भए गडबड छ कि, अख्तियारी दुरुपयोग पो गरेको छ कि, अख्तियार दुरुपयोग भनेको त्यही त अख्तियारी दुरुपयोग गरेको छ कि भन्ने उद्देश्य काहीँ 82मा वाल छ, काहीँ 65मा छ, काहीँ 55मा छ, यो यहाँ पो अख्तियारी दुरुपयोग गर्यो कि भनेर हामीले हाल्यो।
हजुर। हजुर।
त्यति भएपछि त टोटल डकुमेन्ट आउँ जान्छ। गइसकेपछि जनताले र स्थानीय सरकारले पनि बुझ्छ, त्यो अनुसारले काम अगाडि बढ्छ भन्ने उद्देश्य चाहिँ सडक सुधार आयोजनालाई हालेको
अब स्थानीय सरकारले त्यस्तो प्रभावकारी पहल गरेन, प्रदेश सरकारले पनि अहिलेसम्म गर्न सकेका छैन। अख्तियारबाट अपेक्षा राखौँ।
होइन। हामीले अख्तियारबाट अपेक्षा त उसले बाटो खोलिदिन्छ भनेको होइन, उसबाट डकुमेन्ट आइसकेपछि किन
यहाँले जसका लागि अलिक बढी केन्द्रित हुनुभएको छ नि, त्यो डकुमेन्टै हेर्न पाइएन, कतिमा सम्झौता भएको, के हो प्रारूप, कुन मापदण्डमा बन्ने हो भन्ने विषय, त्यो उसले झिकाउन सक्ला?
त्यो चाहिँ अख्तियारले मागिसकेपछि उसका डकुमेन्ट सबै तान्न सक्छ नि त। त्यो
होइन, माग्ला अरू सरकारहरूले चाहिँ व्यवस्था गरेको अवस्थामा अख्तियार कति सक्रिय होला भन्ने प्रश्न।
अख्तियार त एउटा होइन, अख्तियार त एउटा संवैधानिक आयोग हो। उसले चाहिँ मागेपछि एउटा अदालत जस्तो मुद्दा चल्ने ठाउँ भयो, उसका डकुमेन्ट गएर तान्न पनि सक्छ टोटल डकुमेन्टहरू।
हजुर।
त्यसलाई चाहिँ 3 दिनभित्रमा भनेपछि हिजो पत्र गइ पनि सकेको छ। त्यो डकुमेन्ट तान्न पाउने एउटा आयोग हो नि त। अब हामीले विश्वास त कानुनी राज्यमै गर्नु पर्यो। फेरि पनि जे गरे पनि, जति सङ्घर्ष गरे पनि, लडे पनि एउटा पाटो भयो, त्यसको निष्कर्ष चाहिँ कानुनी रूपमै हल गर्नुपर्ने हुन्छ।
हजुर।
आजको सङ्घर्ष किनभने हामी अझै पनि अपेक्षा के भन्दा स्थानीय सरकारले आफ्नो जुन 74को जुन ऐन छ त्यो अनुसार अगाडि बढोस् भन्ने अझै पनि अपेक्षा छ, विश्वासै टुटिसकेको होइन।
हजुर।
तर त्यो आयोगले कार्यालयले नबुझाएको हिसाबले र अहिले हाम्रो मेयर साहब चाहिँ त्यति बोलिरहनु पनि भएको छैन। त्यो भएको हिसाबले उपमेयर बोलिरहनु भएको छ, विषय उठाइरहनु भएको छ, पनि लाग्नु भएको छ। तर स्थानीय सरकारलाई टेर्नु पर्यो नि त,
होइन, अब मेयर
कतिसम्म गडबड छ
त इटरीको नेतृत्व गरिरहनु भएको छ, उहाँको मौनतामा के लुकाएको छ?
अब होइन, के होला कसो होला त्यो सबै चाहिँ उहाँ किन मौनता बस्नुभएको?
होइन, जनताको प्रत्यक्ष, जनताको बिहान बेलुका देखिने विषयमा उहाँले बोल्नुपर्छ पर्दैन?
उहाँलाई जनताले लट्ठी दिएर पठाए, राम्रो खालको लट्ठी दिएर।
हो।
त्यो लट्ठी त उहाँले प्रयोग गर्नु पर्यो नि। हाम्रो अपेक्षा यति नै हो।
हजुर।
उहाँ प्रयोग गर्नुहुन्न भने उहाँलाई जनताले फेरि बुझ्छन्। जहाँसम्म कुरा रह्यो, हामीले चाहिँ त्यो सडक सुधार आयोजनालाई चाहिँ तपाईँको चाहिँ काम गर्नु पर्यो नि। त्यो उसले स्थानीय सरकारसँग चाहिँ म किन सरकार राख्छु, किन पत्रको जवाब दिन्छु भन्छ, भन्दैन।
गन्दै गन्दैन स्थानीय सरकारले।
तर हेर्नुहोस् है त्यहाँ क्या विचित्र छ। तर त्यही स्थानीय सरकारका 3टा वार्ड अध्यक्ष र लाई बोलाएर निर्णय गर्छ, एउटा मिटिङ बस्छ, मिटिङ बसेर अघिल्लो दिन मिटिङ बस्छ, भोलिपल्ट दिन बाटो खन्न थाल्छ। यहाँ हामीलाई शङ्का पैदा भयो, के हो त्यत्रो ठुलो इस्युमा 3जना वार्ड अध्यक्ष र एकजना व्यापारीको अध्यक्ष बोलाएर त्यो हल मिल्छ?
हजुर।
त्यो गर्न पाउँछ कि त स्थानीय सरकार मेयरलाई बोलाउनु पर्यो नि। स्थानीय सरकारको चाहिँ को छ? मेयर उपमेयर छैन, कसलाई पठाउँछ स्थानीय सरकारले? ती टोली जानु पर्यो नि त। स्थानीय सरकारले काटेको पत्रको जवाब उसलाई दिन चाहिँ मिलेन, हाई ऱ्याङ्किङ मिलेन भन्छ, हाई ऱ्याङ्किङ मिलेन भन्छ। तर त्यही कार्यालयको चाहिँ मौजुदा कार्यालयको चाहिँ वार्ड अध्यक्ष किन बोलाउनु?
भनेको जनप्रतिनिधि, जनताले चाहिँ निर्वाचित गरेर पठाएका जनप्रतिनिधिको जसले नेतृत्व गरिरहेछ उसलाई व्यवस्था गर्दै केही व्यक्तिहरूको सहभागितामा उसले काम अगाडि बढाएको छ।
वार्ड अध्यक्षज्यूहरू बोला, 3जना बोला छलफल गरौँ। तर मेयर उपमेयरलाई बोलाउनु पर्यो नि, स्थानीय सरकारलाई बोलाउनु पर्यो नि, वार्ड अध्यक्षलाई मात्र बोलाएर हुन्छ त?
होइन, यहाँको शङ्का को प्रति हो? आयोजना प्रमुख प्रति, स्थानीय सरकारप्रति?
हामीलाई शङ्का होइन, किन यसो गरिरहेको छ? स्थानीय सरकारसँग म बस्दिनँ भन्छ, अहिलेसम्म बसेको पनि छैन। फेरि तिनका वार्ड अध्यक्षहरू बोलाएर छलफल गर्छ, ती ताजुब लाग्छ क्या। अनि जनता चिचुप लाएर बसिदिनु पर्ने अरे। अनि जनता उठ्यो भने पनि के स्वार्थका लागि उठ्यो भन्ने हाम्रो समाजको चाहिँ बुझाइ छ। समाजमा रहेका सबैको बुझाइ होइन, एक दुईजना मान्छेहरूको, किनभने जसले विकास र समृद्धिमा अगाडि बढ्छ ती मान्छेहरूलाई आरोप लाग्छ। तर हामी भन्न चाहन्छौँ, हामी त्यो आरोपको खण्डन गर्न तयार छौँ। त्यो आरोप तपाईँहरूले लागेको आरोप
यहाँले खण्डन गर्नको लागि काम गरेर देखाइदिनुपर्छ।
काम गर्छौँ, हामी लागेका छौँ, हामी चुप लाएर बसेका छैनौँ। हामीले यो सङ्घर्ष समितिले चाहिँ कसैसँग दलालीको काम गर्दैन, कसैसँग पैसा उठाएर हामी आफ्ना गोजीबाट सेफ आफ्नो लागि खर्च आफै गर्ने, पैसा सङ्घर्ष समितिले पैसा पनि उठाएको छ।
अब तपाईँ एउटा पार्टीसँग चाहिँ नजिक हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, त्यो कारणले पनि पार्टीगत रूपमा आस्था राख्नेहरू चाहिँ यो सङ्घर्ष समितिमा छ नै भनेर धेरैले बुझ्छ नै।
नेपालमा को व्यक्ति छ कि स्वतन्त्र भएको? भोट हाल्दैन? हरेक मान्छेले भोट हाल्छ, एउटा न एउटा पार्टीमा आस्था राख्छ। तर पहिले नेपाली हुन्छ नि, जन्मिँदा कुनै पार्टीको भएर जन्मेको हुन्छ? जन्मिँदा नेपाली भएर जन्मिन्छ र नेपालको लागि गर्छ। पार्टी भनेको चाहिँ सफ्टवेयर जस्तो हो।
भनेको यहाँ चाहिँ पार्टीगत आस्था अथवा राजनीतिकरण यो सङ्घर्ष समितिमा छैन त्यस्तो।
त्यो एउटा आस्था, त्यो आस्था तपाईँ के बुझ्नु भने पार्टीको आस्था राख्छ, पार्टीको झन्डा बोकेर हिँड्छ। तर यो सङ्घर्ष समितिमा सबै पक्ष हुनुहुन्छ। यो सङ्घर्ष समितिले उठाएको विषय हामीले सबै पार्टीका मान्छेहरूलाई बोलाएर, नारी समाज सुद्धा बोलाएर छलफल गराइसकेका छौँ। उहाँहरूले सही भन्नुभएको छ, हामी यसको पक्षमा छौँ। तर सम्बन्धित आयोजनाले बोलाउनु पर्यो नि त सबै राजनीतिक पार्टी र स्थानीय सरकार र जिल्ला प्रशासन सुरक्षा त चाहियो होला नि त, सुरक्षा दिने निकाय त चाहियो होला नि त। त्यो बाटो बताउँदा कसले एउटा पार्टीले मात्र रिस्क मोल्न सक्छ त यस्तो विषयमा? किनभने पार्टीका कार्यकर्ता घर होलान् के होला, हामी सङ्घर्ष समितिले त हेर्दैनौँ नि त। विकास हुनु पर्यो, पार्टी कार्यकर्ता हुँदै जाँदै गर्दा त आफ्नै पर्छ, को छ पराई नेपालमा?
छिमेकी पनि त काकै त हो, सानीमा हो, ठुलो बुवा हो, भाइ हो, दाइ हो, सबै आफ्नै त छ नेपालमा। खुनाको साइनो मात्र आफ्नो हुन्छ र।
अब यहाँले चाहिँ एक खालको शान्तिपूर्ण तरिकाले आफ्ना सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाइरहनु भएको छ। यही क्रममा तपाईँहरूले भनेअनुसारको काम भएन, मापदण्ड अनुसारको सडक बनेन इटरी खण्डमा भने यहाँको कदम के हुन्छ भोलिका दिनमा?
अब हाम्रो दोस्रो चरण के हुन्छ भने यहाँबाट भएन भने हामी चाहिँ लाइन मिनिस्ट्री भनेको चाहिँ तपाईँको भौतिक निर्माण मन्त्रालय जान्छौँ, केन्द्रको प्रधानमन्त्री कार्यालय जान्छौँ।
हजुर।
त्यति गर्दा पनि भएन भने हामी फेरि तपाईँले भने जस्तो एउटा चरण पार हुन्छ, त्यसबाट हामी सडकमा जान तयार हुन्छौँ।
मैले त भनेको छैन है सडकमा जानु भनेर।
होइन, हामी हुन्छौँ, तपाईँले भन्नुभएको छैन।
हजुर।
हामी त्यति गर्दा पनि भएन भने जनताको जनमास चाहियो नि त, जनमासले मात्र हुँदो रहेछ भन्ने बुझाइ, अर्को प्रोसेसबाट हुँदैन भन्ने मान्छे बुझाइ छ नि त। तर हामी पहिले यो प्रोसेसबाट जान्छौँ, यदि भएन भने जनतासँग जान्छौँ।
अब जति सडक बनेका छन् नि, अब गुणस्तरमा ध्यान दिउँ न। यहाँले मापदण्ड चाहिँ मिचियो भनेर सङ्घर्ष गरिरहनु भएको छ, गुणस्तरतर्फ चाहिँ यो सङ्घर्ष समितिको ध्यान जान्छ कि जाँदैन? कस्तो काम भइरहेछ?
होइन, हामी चाहिँ सबै खालको निगरानी गरिरहेको छौँ। काहीँ इँटाको वाल लागेको छ, काहीँ अब आरसिसी वाल लागेको छ, यो के भइरहेको छ त्यो पनि हामीले अख्तियार जुन छ यो के भइरहेको हो त?
हजुर। हजुर।
तपाईँको चाहिँ काहीँ इँटा ढुङ्गाको वाल हुँदा ठुलो हुन्थ्यो, लगानी बढी हुन्थ्यो, त्यो आरसिसीको चाहिँ कम हुन्छ। बाटोका तपाईँको चाहिँ त्यो बेसहरू के हालिरहेको छ, एकचोटि बेस हालेको थियो, बेस पनि फेरि उठाएर लग कसले मुद्दा हाल्यो भनेर। यस्ता विषय भनेको सरकारको संयन्त्रले पनि प्रभावकारी अनुगमन गर्नु पर्यो। पारदर्शी छैन, यहाँ काम सक्ने नाममा जे जे पनि भइरहेछ र हामी सङ्घर्ष समितिले पनि यो कुरा हेरिरहेछौँ। त्यस्तो हो भने हामी हाम्रो ठाउँभन्दा कानुनी उपचारै गर्ने कुरा हो, त्यसको लागि चाहिँ अत्याधिक रूपमा गरौँ भनेर भ्रष्टाचार गरौँ भनेर हाल्ने नै हो। हामी त्यो कुरा पनि हेरिरहेछौँ।
भनेको इटरी सडक खण्डमा जति अहिले काम भइरहेछ नि त्यो गुणस्तरीय छ बनेका कामहरू।
होइन, यसको त म त प्राविधिक होइन, प्राविधिक साथीहरू पनि हामीसँग छन्। अब यो हेर्दै जाँदाखेरि बन्दाखेरि त्यसबाट के मापदण्ड छ के छ भनेर ती साथीहरूलाई हामीले प्राविधिक समिति नै हामीले खडा गरेका छौँ। अहिले सङ्घर्ष समितिभित्र हामीले प्राविधिक समिति पनि छ, इन्जिनियरहरूको टिम पनि छ, उहाँहरूलाई हामीले भनेको छौँ के होइन बाहिरको नगरपालिका इन्जिनियर लगेर त के अर्थ छ र, बाहिरकै इन्जिनियर जस्तो इन्जिनियर साथीहरू हुन्छ, सिभिल इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ कमिटीमा राखेको छौँ।
के नगरपालिकाका इन्जिनियर कि बाहिरका? हजुर। जसले नियमन गर्नुपर्ने भयो उहाँका इन्जिनियर लग्दा चाहिँ कामै छैन भन्नुभयो उहाँले, किन?
होइन, यस्तो तपाईँको चाहिँ सरकार त एउटा सरकारी कार्यालयमा अर्को सरकारी कार्यालयको इन्जिनियरले नहेर्ला नि त, हेर्न नपाउने अधिकार होला। त्यो कुरालाई हामीले बाहिरको लाँदाखेरि चाहिँ अलिक प्रभावकारी हुन्छ। पब्लिक ऊ पनि त हो, पब्लिकको क्षेत्रबाट गरिने चाहिँ एउटा चाहिँ सरकारको विषय पनि त हो।
हजुर।
त्यहाँ चाहिँ त्यो हुँदा चाहिँ पारदर्शी हुन्छ अलिक बढी।
अब यहाँ एकजना युवा हुनुहुन्छ होइन, राजनीतिमा पनि यहाँ आबद्ध हुनुहुन्छ, अखिल क्रान्तिकारीका पूर्व उपाध्यक्ष हुनुहुन्छ, अहिले जिल्ला कमिटीमा हुनुहुन्छ। देश निर्माणमा आर्थिक समृद्धि र विकासको कुरा यहाँले उठाउनु भयो, सरकारले त्यो लक्ष्य लिएको छ। युवाको भूमिका कस्तो देख्नुहुन्छ, के गरिरहेछन् देशका युवाहरू?
यस्तो छ, अहिलेसम्मको एउटा प्रक्रिया हेर्दाखेरि अहिलेसम्म चलिरहेको कुरा चाहिँ के छ भन्दाखेरि युवाहरू भनेको बाहिर जाने भन्ने मात्र ट्रेन्ड छ, यी के गर्नुपर्छ भन्ने छैन। तर देश कसरी बन्दो रहेछ भन्दाखेरि देश चाहिँ अर्कै देशका युवाहरू आएर बन्दो रहेछ। हेर्नुहोस्, आज कतार कहाँबाट बनेछ? नेपालीहरू घरमा बनेछ।
हजुर।
इन्डिया कहाँबाट बन्छ? बाहिरबाट। यो देशमा नि त्यस्तो हुँदो रहेछ। र अब यहीँ काम गर्न युवाहरूलाई गाह्रो पनि हुँदो रहेछ कि, लाज मान्ने हुन्छ नि त। पढेको छु, ब्याचलर मास्टर डिग्री इन्जिनियर छु, सामान्य काम गर्न त किसान गरेर बस्न त गाह्रो, लाज। त्यही काम गरेर मान्छे चाहिँ अस्ट्रेलियामा गएर गर्छ, त्यति पनि गर्दैन, अमेरिकामा गर्छ, उसलाई गर्व छ क्या।
हजुर।
गल्फ कन्ट्रीको कुरा नगरौँ, अमेरिकामा गएर सामान्य तपाईँको चाहिँ लुगा धुने, तन्दुरीमा काम गर्ने, यो गर्व गर्छ। तर आफ्नो देशमा तपाईँको एउटा सामान्य तपाईँको 50वटा कुखुरा पाल्न चाहिँ उसलाई हिन्ताबोध हुन्छ। यो ट्रेन्ड हुन्छ गरिकन उत्पादनमा युवाहरू नलागिकन देश बन्दैन।
यसका लागि के गर्ने अब? राजनीतिक पार्टीहरूले, तपाईँहरूका भातृ सङ्गठनका महापार्टीहरूले पनि युवालाई चाहिँ दिएनन् होइन, प्लेटफर्म प्रदान गरेनन्, विश्वास गरेनन् भन्ने आक्षेप तपाईँहरू युवाबाटै उठ्छ।
होइन, अब युवाहरूलाई दिएको युवाहरूले पनि त गर्नु पऱ्यो नि त। बुढाहरू नेता भयो बुढा भयो भनेर हामीले गाली गरेर हुन्छ, दिएकाले पनि त गरेका छैनन् नि त। दिएका पनि गइसकेपछि त युवा बिर्सेका छन् नि त। गाह्रो त्यसरी क्वेसन उठाएर हुँदैन। व्यवस्थामा चाहिँ सबै लाग्नुपर्छ, आफ्नो ठाउँबाट जुट्नुपर्छ। पार्टीको कार्यदिशा के छ त? अब पार्टीको कार्यदिशा त समाजवाद उन्मुख छ भनेको छ नि, भनेपछि लाग्नु पऱ्यो नि त, आत्मनिर्भर उत्पादनमा त लाग्नु पऱ्यो।
पार्टीको सर्कुलिङ के हो तपाईँहरूलाई, कुन रूपमा चाहिँ युवाहरू परिचालित गरिरहेछ तपाईँको नेकपाले?
होइन, युवाहरू तपाईँको चाहिँ अब लाग्नुपर्छ, श्रमसँग जोडिनुपर्छ, गाउँ गाउँमा टोल टोलमा सामान्य चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट बनाएर लाग्नु पऱ्यो नि, उत्पादनसँग जोडिनु पऱ्यो, किसानसँग जोडिनु पऱ्यो, मजदुरसँग जोडिनु पऱ्यो, अनि नै बन्छ।
पार्टी।
सरकार जुन लक्ष्य छ नि आर्थिक समृद्धि र विकास, हामी देख्छौँ यो देशको त्यो कायापलट भएको।
होइन, अब हेर्नुहोस्, व्यवस्थामा चेन्ज हुँदाखेरि तपाईँको आज इम्पोर्ट बन्द भयो। मैले एउटा उदाहरण दिन्छु तपाईँलाई, म पनि इम्पोर्ट गर्थेँ, भियतनामबाट रेड बुल भन्ने इनर्जी ड्रिङ्क ल्याउँथेँ। आज बेन भयो, मान्छेले क्वेसन त उठायो नि, आयात रोको, तर त्यसको कति विश्व व्यापार घाटा कति कम भइरहेछ आयातमा सरकारको, त्यो त यहीँ लगानी भयो नि। त्यो कारणले गर्दा मैले आज प्रोडक्सन सुरु गरेँ नि नेपालमा, 120 जनालाई रोजगार दिएँ नि। मैले यहाँको तपाईँको किसानको दिनको तपाईँको 6000 लिटर दुध त किन्छु नि, किसान गाई पाल्न सुरु गर्छ नि, उसले पैसा लगाएपछि फेरि अर्को गाई थप्छ नि, त्यहाँबाट दुध आउने म प्रोडक्सन गर्छु नि त, यहीँ खुवाउँछु नि त। नेपालमा यो त प्रोसेस सिस्टम बसाउनु पऱ्यो नि।
अब यतिका
खालि सरकार सरकार, व्यक्तिसँग पैसा छ, पैसा तान्न खोज्यो भने सरकारले गर। ढिकुटीमा छ भने जस्तो सामान्य हामी किसानको छोरा हो नि त, हामीले बाबासँग पैसा छ भने बाबाले छोराछोरीलाई लुगा किनिदिने हो, छैन भने कसरी किनिदिन सक्छ?
भनेको अबदेखि सरकारसँग प्रश्न नउठाएको भए हामी आफै
होइन, सरकारसँग व्यवस्थाको विषयमा प्रश्न उठाउनु होइन, होइन, व्यवस्थाको विषयमा गर्ने हो, हामीले पाउने मौलिक हकका विषयमा गर्ने
व्यवस्था त परिवर्तन गर्दैछ, अवस्था कसले परिवर्तन गरिदिन्छ? होइन, अहिलेसम्मको यो राजनीतिक आन्दोलन, राजनीतिक परिवर्तन पछाडि हिजो हामी राजतन्त्र, राणा प्रजातन्त्र हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ।
होइन। एउटा
एक सेकेन्ड, हामी प्रवेश गऱ्यौँ, राजनीतिक पार्टीहरूलाई हामीले विश्वास गऱ्यौँ, व्यवस्था परिवर्तन गरिदिनु भयो। हाम्रो अवस्था चाहिँ कसले परिवर्तन गरिदिन्छ?
अब हेर्नुहोस् है, व्यवस्था होइन, अब व्यवस्था अनुसारको संरचना भर्खर त टुङ्गिँदैछ, व्यवस्था भर्खर परिवर्तन भयो, हामी गणतान्त्रिक व्यवस्थामा गएका छौँ, सङ्घीय संरचनामा गएका छौँ, भर्खर त्यसको स्थानीय सरकारसँग यसको तपाईँको चाहिँ संरचना कानुनहरू बन्दै टुङ्गी पनि सकेको छैन।
त्यो खाका कसले कोरिदिन्छ? हजुर।
2 वर्ष खोजेर हुँदैन, तपाईँको चाहिँ अझै लाग्न सक्छ 1 वर्ष, त्यहाँबाट मात्र विकास समितिमा जान सक्छ। यो सरकारले गर्न पनि नसक्ला, किनभने सबै मिलाउँदाखेरि नयाँ संरचनामा जानुपर्ने देश हिजो एकात्मक थियो, आज सङ्घीय त यो प्रदेश जुन बिचमा छ र धेरै वर्षदेखि तपाईँको चाहिँ स्थानीय तह, स्थानीय निकाय चाहिँ जनप्रतिनिधि विहीन भएको त्यो संरचना, त्यो व्यथितिलाई ट्र्याकमा ल्याउन त्यति सहिलो छैन। तर सरकारले मेगा प्रोजेक्ट लन्च गर्नुपर्छ।
हजुर।
यो यी कुरा जाँदै गर्छन्। ठुला मेगा प्रोजेक्ट गरेर जलविद्युतको क्षेत्रमा, तपाईँको चाहिँ सडकको क्षेत्रमा, पर्यटनको क्षेत्रमा यो हाम्रो जङ्गल जुन छ त्यसलाई व्यवस्थापन गर्न चाहिँ सरकार यतातिर लाग्यो भने अरू विषय गौण हुन्छ, हाम्रो अवस्था आफै चेन्ज हुन्छ। जनता पनि लाग्नुपर्छ, आफ्नो सम्पत्ति छ प्रयोग नगर्ने।
हजुर। यसमा युवालाई कसरी परिचालन गर्ने?
यसमा युवाले के भन्दाखेरि अब युवा टिम बनेर व्यक्ति व्यक्ति चल्न सक्दैन, सामूहिकतामा काम गर्नु पर्यो। सानो सानो सम्पत्तिवाला टुक्रे टुक्रे सम्पत्ति जोडेर जे उत्पादन हुन्छ उत्पादनमा लाग्नु पर्यो। यी मात्र तपाईँको बेच्ने भन्ने प्लान बनाउनु भएन, हामीले एक्सपोर्ट गर्ने, निर्यात गर्ने चाहिँ यहाँ हामीले बनाएको चिज निर्यात गर्नको लागि हामीले त्यहाँ जहाँ विदेशमा साथीहरू हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यहाँ किन्ने व्यवस्था, त्यहाँ पठाउने व्यवस्था हामीले गर्नुपर्छ। हामी सोसियल मिडियामा देशलाई गाली गर्ने, नेतालाई गाली गर्ने चाहिँ हामीलाई राम्रो आउँछ। बिजनेसको सेक्टरमा पनि हामीले सोच्नु पर्यो के छ त, हामी त्यो सोसियल मिडिया चलाउनेले गुगलमा सर्च गर्नु पर्यो नि, के चाहिँ हाम्रो देश नेपालको चाहिँ खोर्सानी बिक्री हुन्छ कि त्यहाँ अदुवा बिक्री हुन्छ कि त्यसको के हुन्छ, त्यो प्रोसेस हामीले तय गर्नुपर्छ।
त्यो वातावरण सरकारले बनाएको छ हामी कहाँ?
सरकारले तपाईँको चाहिँ बनाउनु पर्छ, बनाउँदै पनि गएको छ।
हजुर।
जसरी तपाईँको आयातमा रोक लगाएको छ, तपाईँको निर्यातमा चाहिँ सरकारले सब्सिडी दिएको छ। आयातमा रोक जसरी तपाईँको अहिले सागसब्जी धानहरू जति आइरहेछ बिस्तारै गइरहेछ नि, तपाईँको अहिले माछामा चाहिँ आफै आत्मनिर्भर भइसक्यो, कुखुराको अन्डामा भयो भने सरकारले नगरेको होइन, तर एकैचोटि चाहिँ हुँदैन है बिग्रेको कुरा। हामी सामान्य किसानले एउटा घर चलाउनु त कति गाह्रो छ, यो देशलाई हेरौँ त सबै खालको व्यवस्थादेखि लिएर सारा संरचना यो भ्रष्टाचारले ग्रसित भएको देश, कर्मचारीले चाहिँ फाइल उठाउन तपाईँको 1 वर्ष लाग्छ, लुकाइदिन्छ, मन परेन भने सरकार ढल्दैछ भने चाहिँ फाइलै लुकाइन्छ, विदेश भ्रमणमा जान्छ, कसरी देश बन्छ? देशप्रति कसैलाई माया छैन।
यो तीन तहको सरकार हामी संहितामा गए पछाडि स्थानीय अब सरकारको उपदेयता जस्तो खालको अपेक्षा हामी जनताले गरेका थियौँ नि, त्यस्तो केही मिट भएको देख्नु भएको छ यहाँले?
यस्तो पनि भयो, जनता पनि कस्तो छ भने स्थानीय सरकार बनायो, जनप्रतिनिधि आयो, वात्तै आयो नि त, लामो समय 15-20 वर्षको आयो, के के गर्ने जस्तो भयो कि सरकार भयो नि त पोलिसी लेभलको, अनि उनीहरू चाहिँ खर्च पनि धेरै भएको थियो निर्वाचनमा, जनता पनि अब जनता भ्रष्टाचारी छन् क्या,
हजुर। जनता भ्रष्टाचारी।
हामी भ्रष्टाचारी छौँ क्या, हामी जनता नि, हामी नेता मात्र होइन, त यो पार्टीको हामी जनतै हो क्या, सामान्य तलको, हामी भ्रष्टाचारी छौँ।
हजुर।
चुनावको बेला हामी टोल विकास संस्था बनाएर केही नमागौँ न, केही विकास निर्माण केही ग्राभल हाल्दैन भनौँ न, हामी राम्रो काम गरे पछि अहिले केही गर्नु पर्दैन भनौँ त, त्यो चुनावको अघिल्लो दिन मासु नखाउँदा हामी भनेपछि नेताले भ्रष्टाचारी गर्न सक्दैन।
खर्च भएको छ।
भनेको हामीबाट प्रेरित भइरहेछ नेताहरू।
किनभने उसले त झलझलै सम्झिन्छ नि। एउटा डक्टरले तपाईँको चाहिँ 1 करोड लगानी गरेर एमडी पढेको हुन्छ, उसले के हुन्छ भने उसले बिरामी हेर्दैन क्या, मेरो पैसा कसरी असुल हुन्छ त्यो हेर्छ उसले। अनि उसले चाहिँ जबरजस्ती तपाईँको चाहिँ सिटी स्क्यान तपाईँ एमआरआईमा पठाइदिँदैन, ज्वरो आएको बिरामीलाई पनि पठायो भने हामी सुन्दैनौँ। उसले आफ्नो चाहिँ लगानी हेर्छ क्या। अहिले जनता पनि नेता पनि के भन्दा त्यही भइरहेछ। तपाईँको चाहिँ एउटा जेसिबी किन्ने, एउटा ऊ किन्ने, एउटा टिप्पर किन्ने, अनि सबै डिपिआरका काम आफ्नै घरकालाई दिने।
अब हामी हजुर
पारदर्शी नभएको कारणले गर्दा यो विकास समिति तपाईँलाई जोड्न चाहे, विकास समिति पनि यो अवस्था भएको सबै टालटुलेमा छन्।
हजुर
राष्ट्रिय गौरवको आयोजना नाम हेर्नु न, राष्ट्रिय गौरवको आयोजनामा 15 ठाउँ 15वटा डिपिआर गर्न मिल्छ। एडिबीको प्रोजेक्ट 11 अरबको प्रोजेक्ट हो यो। तपाईँको ऋण कसले हामी तपाईँ हाम्रो टाउकोमा लागेन, फेरि यही प्रोजेक्टमा अर्को ऋण हामीले खानुपर्ने यस्तो अवस्था हो। यसलाई हामीले चिर्नुपर्छ सबै सेक्टरबाट, हामी जनताको तर्फबाट
यही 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 प्रक्रियाको यही पहल कदमीबाट त्यो चिरिन्छ। यहाँले जस्तो खालको अहिले काम गरिरहनु भएको छ नि,
होइन। आवाज तपाईँको हेर्नुहोस्, कहिलेकाहीँ आवाज सानो हुन्छ, कहिलेकाहीँ आवाज
तपाईँको यो उद्देश्यमाथि इटरीका जनता परिचित छन्, यो उद्देश्यले संघर्ष समिति गठन गरियो, हामीले साथ दिनुपर्छ भन्ने जानकार छन्।
होइन। जनता मलाई फोन बारम्बार विभिन्न ठाउँबाट आएको छ, सडकमा निस्क्यो सडकमा निस्क्यो भनेर बुझ्नु होइन। सडकमा निस्किने बेला भएको छैन, मेच्योरिटीमा जानुपर्छ हामीले।
हजुर।
त्यतिकै निस्केर हामी त एउटा लामो समय राजनीति गरेको त्यो अनुभव पनि हामीलाई थाहा छ। निस्किसकेपछि के हुन्छ त्यसको पनि तपाईँ एकछिन उचाल्नेहरू हुन्छन्, एकछिनमा साथ दिने र अनि फेरि तपाईँको त्यहीँबाट गाली सुरु हुन्छ। धेरै धेरै आन्दोलन देखिरहेको छौँ, धेरै मान्छेहरू चाहिँ पार्टीबाट निष्कासन, विभिन्न अभियानबाट निष्कासन भन्नेको पनि त हामी सुनिरहेछौँ त। भने चाहिँ हामीले अलिक मेच्योरिटी सहित अगाडि बढ्नुपर्छ। यो फेरि सामान्य कुरा पनि होइन, यसका चाहिँ कानुनी जटिलता छन्, अदालतका प्रोसेस छन्, क्याबिनेट निर्णय छन्, राजपत्रका कुरा छन्। हामीले त प्रोसेसमा पनि जानु पऱ्यो नि, सबै डकुमेन्ट बुझेर मात्र अगाडि बढ्नुपर्छ। हामी डकुमेन्ट प्रोसेसले गइरहेछौँ।
अब इटरी आसपास, किनभने मोरङको यहाँ रानीदेखि तपाईँको किमाथाङ्कासम्मको सडक हो यो, इटरी मात्रै होइन अरू ठाउँमा पनि यस्तो मापदण्ड मिचिएला।
तर यो कुरा जनताले बुझ्छन् होइन।
अब जुन यो संघर्ष समितिले खबरदारीलाई तबसम्म रोक्दैन जबसम्म नियमसङ्गत रूपमा यो सडक बन्दैन भनेर विश्वास गर्ने स्थिति पैदा गर्नका लागि यहाँहरूसँग विश्वास गर्ने आधारहरू के देखाउन चाहनुहुन्छ जनताहरूलाई?
होइन, विश्वास गर्ने आधार अहिलेसम्मकै विषयलाई हामीले जसरी विषय उठाइरहेछौँ, मुख्यमन्त्री अख्तियारसम्म धरना जुन छ यसले पनि आम जनताले विश्वास गरिसक्नु भएको छ।
हजुर।
धेरै चिज धेरै तह र सङ्घ संस्थाका राजनीतिक पार्टीका साथीहरू पनि यहाँ जोडिसक्नु भएको छ, आउनुभएको छ समर्थन गर्नलाई। उहाँहरू विश्वास भएरै आउनुभएको छ। यो समिति र यसको नेतृत्वले गलत गर्दैन। एउटा समिति र एउटा कीर्तिमानी आरोप पनि हो, यसले गलत गर्दैन, त्यो कुरालाई ख्याल गर्छ है, दायाँ बायाँ हुँदैन यो भन्ने त्यो विश्वासका साथ पनि उहाँहरू आउनुभएको छ।
हजुर। होइन, अर्को अविश्वास म जोडौँ यहाँहरूलाई।
अर्को
यहाँ विद्यार्थी सङ्गठनको होइन नेतृत्व तहमा हुनुहुन्थ्यो हिजोको अवस्थामा, अहिले कमिटीमा हुनुहुन्छ। हिजो निजी विद्यालयहरूले विद्यार्थीको भर्ना शुल्क, अध्ययन शुल्क बढाए, यहाँहरूले चाहिँ सङ्घर्षका कार्यक्रम, आन्दोलनका कार्यक्रम सुरु गर्नुहुन्थ्यो। त्यसपछि एक खालको वार्ता हुन्थ्यो, न विद्यार्थीहरूको पैसा फिर्ता हुन्थ्यो, फेरि सुचारू हुन्थ्यो। त्यो क्रमबाट विद्यार्थी नेतृत्वबाट पनि विश्वास गुमाइसकेका छन् जनताहरूले।
होइन, तपाईँले ठिक विषय उठाउनु भयो। म विद्यार्थी राजनीतिमा हुँदाखेरि म तपाईँको सुनसरीको विद्यार्थीको एउटा कमिटीदेखि उपाध्यक्षसम्म जाँदाखेरि मैले कहिले पनि एजेन्डामा सम्झौता गरेको छुइनँ।
हजुर।
म पूर्वाञ्चल विश्वविद्यालयको पनि इन्चार्ज भएँ, समितिको पनि इन्चार्ज, मैले सम्झौता कहिले पनि गरेको छुइनँ। एजेन्डा उठाइसकेपछि पुरा गर्नुपर्छ भन्ने कुरा हो र त्यो एजेन्डा बेचेर निजी शिक्षण संस्थाबाट पैसा लिनु हुँदैन भन्ने मान्यता मान्छे।
लिइरहेछन् केहीले, होइन लिइरहेछन् केहीले।
त्यो लिएको गलत हो, लिएको हुनसक्छ तर लिनु हुँदैन, एजेन्डामा बिक्नु हुँदैन।
हजुर।
जुन एजेन्डा त्यो एजेन्डालाई आर्थिक कारोबारसँग जोड्नु हुँदैन। आर्थिक कारोबार छुट्टै पाटो, एजेन्डा छुट्टै पाटो, इस्यु कि त उठाउनु हुँदैन, उठाइसकेपछि पुरा गर्नुपर्छ।
हामीले धेरै विषयमा छलफल गरौँ यो छोटो समयमा, धेरैतिर व्यथिति देखियो। एउटा युवा हुनुहुन्छ, कसरी सुधार गर्ने?
होइन, यसको सुधार चाहिँ तपाईँको संरचनाबाट पनि हो। सम्बन्धित सबै आयोजना सबै संरचनालाई ठिक ठिक काम गर्नुपर्छ।
हजुर।
जसलाई जे जिम्मेवारी हो, किसानलाई के हुन्छ, एउटा किसानलाई खेती गर्ने जिम्मा हुन्छ नि, उसले चाहिँ असारमा जोत्ने उसमा गर्ने त्यो काम गर्नुपर्छ। एउटा मजदुरले कति घन्टा काम गर्ने त्यो गर्नुपर्छ। एउटा श्रमिकले कति गर्ने, एउटा वकिलको काम के हो, डक्टरको काम के हो, तपाईँको चाहिँ इन्जिनियरको काम के हो, जनप्रतिनिधिको काम के हो, नेतृत्वको काम के हो, यो कुरालाई आफूलाई आफूलाई चिन्नु पर्यो, आफूलाई चिनेर अगाडि बढ्नुपर्छ। यो कुरा ठिक हुन्छ।
अब हामी समयको अन्त्य समयमा आइसकेका छौँ यो कार्यक्रमको। यहाँ एकजना सगरमाथाको सफल आरोही होइन, कीर्तिमानी आरोही हुनुहुन्छ। यो भेटमा त्यसको पनि अलिकति सदुपयोग गरौँ हाम्रा दर्शकहरूका लागि। के उद्देश्यले यहाँले सगरमाथाको आरोहण गर्नुभयो?
अब त्यतिखेर हाम्रो उद्देश्य चाहिँ संसारलाई नेपाल चिनाउँ पनि, सगरमाथाको टपबाट राष्ट्रिय झन्डा त्यहाँनिर राखेर, र अर्को कुरा संसारमा त्यतिखेर संविधान बन्ने प्रक्रियामा थियो, शान्ति र संविधानको चाहिँ सन्देश दिन पनि त्यहाँबाट गरौँ।
हजुर।
र अर्को कुरा लुम्बिनीदेखि सगरमाथा विश्वका 8वटा हेरिटेजमा 2टा हेरिटेज नेपालमा छन्। यो कुरा पनि अब हाम्रो देशमा विभिन्न अभियानहरू चलिरहेको छ, अहिले भिजिट 2020 चलेको छ, त्यसलाई पुरा गर्न पनि लुम्बिनी र सगरमाथा नै हो।
हजुर।
एउटा चाहिँ हाम्रो देशको भनेको एउटा बौद्ध धर्म जो लुम्बिनी छ हाम्रो देशको धर्म हो। अर्को हेरिटेज सगरमाथा संसारको सब टप, त्यो सगरमाथा दुईटा हेरिटेज नेपालमा छ। यस्तो हेरिटेज विश्वमा भएको त्यो देशको विकास कहाँ पुग्थ्यो होला। हाम्रो देशमा छ, हामीले प्रचार गर्नै नसकेर चाहिँ यो अवस्था छ। यसलाई चाहिँ संसारभरि चिनाउँ। एउटा कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूको टिम, पूर्व प्रधानमन्त्रीको छोरासहित कम्युनिस्ट पार्टीको नेताहरूको टिम कम्युनिस्ट झन्डा त्यहाँ राखेर संसारभरि एउटा सन्देश जान्छ। सकारात्मक सोचका साथ हामीले त्यो अभियानमा हामी गएका थियौँ। तर त्यही बेलामा तपाईँको संविधान पनि जारी भयो। भनेपछि त्यो भएको हिसाबले गर्दाखेरि हामी 13 गते चढ्यौँ, 14 गते संविधान जारी गर्ने थियो, संविधान जारी हुन सकेन। त्यो सन्देश दिन हामी गएका थियौँ।
त्यो उद्देश्य पुरा भयो। अन्य यहाँहरूको पर्यटन प्रवर्धन लगायतका विषयहरू अहिले निकै वर्ष कटिसकेका छ।
होइन, पर्यटन प्रवर्धन होइन, तपाईँको 68 साल हामी जेठ 13 गते हामी चढेको हो होइन। अब हामीले अभियान सन्देश दिइरहेछौँ, पर्यटन सेक्टरमा हामी लागिरहेछौँ।
हजुर।
यो प्रचार गर्न मात्र जस्तो अहिले जुन छ नि कार्यक्रम अलिकति व्यवस्थित काम गर्नु पर्यो क्या, फितलो छ।
हजुर। व्यवस्थापन फितलो हुन्छ हाम्रो यहाँ।
जस्तो भिजिट 2020 छ, व्यवस्था फितलो छ। यसलाई अलिकति साट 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 के गर्ने, जस्तो तपाईँको चाहिँ एक दिन एयरपोर्टमा गएर हुँदैन क्या, त्यसरी आउँदैन। एयरपोर्ट कस्तो बनाउने भन्ने हुनु पर्यो, एयरपोर्टको संरचना कस्तो छ भन्ने हुनु पर्यो। हाम्रो देशका गरिब किसानका छोरा चाहिँ तपाईँ जाँदाखेरि अर्कै लाइन लाग्नुपर्ने, विदेशी पाउन जाँदा अर्कै लाइन लाग्नुपर्ने, अमेरिका पढ्न गएको चाहिँ एउटा लाइन हुन्छ, तर जो गरिबको छोरा तपाईँ साउथ गल्फ कन्ट्री जान्छ उसलाई लाइन चाहिँ अर्को लाइन हुने, यस्ता खालका कुरामा चेन्ज हुनुपर्छ। अनि मात्र एउटा सन्देश ती युवाहरूले गल्फबाट कहाँबाट कहाँबाट पर्यटन भित्राउँछ, न त किन भित्राउनु।
हजुर, हस्, हाम्रो निर्धारित समय सीमा सकिएको छ। महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र जुन सडक आयोजनाका विषयमा यहाँले गरिराख्नु भएको खबरदारीका विषयमा हाम्रा दर्शकलाई यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद मकालु टेलिभिजन परिवारलाई र देश विदेशमा रहनुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनी र सबैलाई चाहिँ मेरो सङ्घर्ष समितिको तर्फबाट, मदन चुडालको तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु। हामी विकास र समृद्धिको पक्षमा लागौँ, जहाँ जहाँ भए पनि देश हाम्रो नेपाल हो, नेपालको लागि सबै लागौँ भन्ने आशा र अपेक्षा र विश्वाससहित मेरो आफ्नो भनाइ अन्त्य गर्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम मकालु विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले विशेष गरी इटहरी धरान सडक निर्माण संघर्ष समितिका संयोजक उहाँसँग इटहरी सडक खण्ड रानीदेखि धरान हुँदै सङ्खुवासभासम्म जोड्ने, किमाखाङ्कासम्म जोड्ने जुन 6 लेन सडक निर्माण छ त्यसको इटहरी खण्डमा विवाद देखिएको छ र त्यो विवाद समाधान गर्न मापदण्ड अनुसार नै सडक निर्माण गर्न भनेर संघर्ष समिति गठन गरिएको छ। त्यसका संयोजक मदन चुडालसँग सडक निर्माण लगायत युवाका विविध विषयमा आज हामीले छलफल गर्यौँ। मगालो टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम सकिएको छ। म हरिहर नेपाल बिदा हुन्छु। नमस्कार।